त इच्छा भएन, म बस्दिनँ भन्दाखेरि उहाँ पनि डिपेन्डेन्टै हुनुहुन्थ्यो, एउटा राम्रो सरकारी जागिर होइन, तपाईँ आफै पनि एउटा योग्य नै हुनुहुन्छ होइन, र स्पोर्ट्सबाटै त्यत्रो तपाईँले कमाउनु भयो, अब त्यसमा पनि अहिले अब यो कारको ऊ छ, सोरुमहरू छ होइन, त्यसमा पनि समस्या भएन। अब ठिक छ, इच्छा छैन भनेदेखि अलग अलग बस्ने, छोराछोरीको दुइटैले लाग्ने खर्चहरू बिएड गर्ने होइन, त्यो पनि आपत्तिको कुरो भएन, कुरो बुझ्नुभयो नि।
हजुर।
तर त्यति झरेर हदसम्म झरेर चाहिँ गरिदिनु हुँदैन त्यो भन्ने मेरो मान्यता क्या, त्यति चाहिँ
उहाँको बेनिफिट उहाँ आफूले गर्नुभएको छ, तर उहाँले मलाई गरेको पाप चाहिँ भोग्नुपर्छ भन्न चाहन्छु।
होइन। त्यो त ढिलो चाँडो फर्किन्छ ब्रदर, हेर्नु है ब्रो, फर्किन्छ। किनकि किन भन्नुहुन्छ भनेदेखि तपाईँलाई उहाँले नबुझेको हो क्या, किनकि तपाईँ एउटा सेलिब्रेटी मान्छे होइन, त्यतिकै पनि एउटा थाहा छ नि त उहाँलाई पनि यो कुरो होइन।
हजुर, उहाँले चाहिँ मलाई त्यस्तो हो, अब फसाउनको लागि गरेको क्या।
होइन, फसाउन भन्दा नि बिचरा कसैले उचाले जस्तो लाग्यो मलाई, तपाईँको केसमा पछाडिबाट कसैले पूजा हालिदियो, उचाल्न भएको घटना हो क्या, नभए भाउजू पहिले त्यस्तो हुनुहुन्न थियो नि त।
कसैले उचालेर नै गर्यो होला कि, नत्र भने त्यस्तो वाहियात अनावश्यक कुराहरू लिएर आउनु।
मैले पनि भेटेँ हो नि त कायरको मेरमा, हामीले भेटे होइन त मैले।
के हो यहाँ बिहान बिहान यो भ्यालेन्टाइन डे वकिल जस्तो सबैजना के बोलिहाल्यो।
अनुजी यस्तो क्या, बिचरा उचालेकै हो, किनकि मैले पनि दुईटा कायर पहिले भाउजूलाई भेटेको होइन।
ए हामीले जति बोले नि जे गरे नि उसको माथिबाट अब अदालतबाटै गर्छ, हामीले भनेर के हुँदैन।
अब के मुद्दा दर्ता भइसक्यो हो तपाईँको?
हामी वकिल होइन, वकिलले गर्ने हो।
वकिल चेन्ज गर्दाखेरि
तपाईँको मुद्दा दर्ता भएको ब्रो?
फाइल त्यहीँ त्यो
यो भ्यालेन्टाइन डेमा यस्तो कुरो सुन्दाखेरि कति दुःख लाग्छ क्या अनु म्याम, हो कि भन्नु न होइन?
म्याम होइन, हामी मिस हो।
ए मिस, हजुर मिस, त्यही त कस्तो दुःख लाग्छ क्या।
मलाई यहाँ गुड भनिरहेको छ हो भने हामी भुकेर के गर्नु, सबै गर्ने वकिलले गर्ने, हामी वकिल होइन।
होइन, वकिलले भन्दाखेरि पनि वकिलले पनि त गलत गर्दैन नि त, गलत।
ल आउनु जाऊँ डेटिङ जाऊँ, आउनु आउनु यो कुमारजी
तपाईँको दर्ता भइसक्यो हो मुद्दा?
हजुर, दर्ता भइसक्यो।
डेटिङ जाऊँ कस्तो ढाँटे
दर्ता भइसक्यो भने त तपाईँ त नेपाल हो होइन, तपाईँलाई एकदम त्यो ढिलो चाँडो उनी गर्छ, यिनीहरूले दुःखै दिन्छ क्या, नेपाल त्यस्तो खालको छ। मेरो एकजना दाइ पनि यस्तैमा अप्ठ्यारोमा पर्नुभयो नि त होइन, 3 वर्षदेखि अदालत घुमाउनु चिनेको दाइ।
होइन, यस्तो हो, यो रेप केस नै दर्ता भएपछि भित्र हाल्छ नै क्या, 100% नै हो क्या।
रेप केस बुढीले रेप।
सन्दीप पनि गएको, पल्साहरू पनि गएको, त्यो जेल जान्छ नै क्या 100%। हेलो म्याम अनुजी,
हामी सुतिरहेको छौँ।
उतापट्टि गएको देखाउनु त।
केटी भनेपछि त
त्यही त अब साह्रै दुःख लाग्यो होइन। अब तपाईँ भन्नुहोस् न, अब हामी अनुमिसले पनि लिएर आउनुहुन्छ 200-400 जना, मैले लिएर आउँछु 100 जना होइन।
उतापट्टि को हो?
200-400 जना
कहाँ?
ए होइन, म त हो कि भन्नु नि, अनि ठिक छ।
अदालत
तर भ्यालेन्टाइन डेमा अनुमिस हेर्नु न, हाम्रो यो कुमारजीलाई त साह्रै गाह्रो क्या, यो प्रेमको खानी भए मान्छेको
हामी उठेरै हेर्छौँ ल। कुमारजी त मेरो भिडियो पनि हेर्छन् अनि ल।
ऊ कस्तो दुःख लाग्दो कुरो क्या यो,
ओ नो
भ्यालेन्टाइन आयो है रे, के रे?
होइन। कसैले उचालेको, त्यो उचाल्ने मान्छेले लिनु
भ्यालेन्टाइन भने भ्यालेन्टाइन
के लेखेँ त्यस्तै छ।
पऱ्यो कुमारजी, अनि लिङ्कभित्र पुरै
कसले
आयो है, आयो आयो।
समातेर अनि ब्ल्याङ्की ब्ल्याङ्क पैसा तपाईँ अब सकिहाल्नुहुन्छ, डह्रो हुनुहुन्छ।
ओ कति हल्ला है, आइमीहरू धेरै बसिरहेको हो।
तपाईँको लाइफमा त फिल्म बनाउने भने त सुपर हिट बन्ने रहेछ कुमारजी यार, मैले यसो हेरेको स्क्रिप्ट
त्यतापट्टि त त्यो बोक्सीको छ त।
यो आइमीहरू धेरै बस्ने ठाउँतिर बस्नु हुँदैन, यस्तो निन्द्रा खराब गर्छ, बोल्या बोल्या वाक्क झ्याङ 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 झ्याङ।
लेखेर होइन,
केही थाहा नहुनु, ढिलो सुत्दै फोन आएर मात्र उठेको।
त्यहाँ चाहिँ साह्रै अन्याय भएको कुमारजीलाई, अब के गर्ने त?
चढाउनु पर्ने जेलमा भन्छ यो रन्डीको बानमा चिक्ने रन्डीको छोरा।
तेरो मोबाइल टोइलेटमा हालेर म त मोबाइल फ्लाइट मोडमा हो।
अलिक बोलिहाल्नु हुँदैन ब्रदर, सेलिब्रेटी भएपछि त्यस्तो आइडीहरू ब्लक गरिदिनु होइन, अनि आफै राम्रो मान्छेहरू आउँछन् क्या, दुई चारचोटि ब्लक गरिदिनु भयो भने खराब मान्छेहरू हराउँछन्, राम्रो मान्छे अटोमेटिक आउँछ, हराउँछन्।
नै म त उठेको त अहिले टोइलेट जान उठेको फेरि सुतेँ।
यो अनु भालुले केटीको साइड केटाको उसमा बोलिरहेछ, यसलाई झारिदिनु।
के अरे
यो फसाउने भालुहरू हो कि अनु
को भन्छ खाते मलाई भने?
त्यो रन्डीले हाम्रो केटाको विषयमा बोल्छस् त रन्डी भालुहरू केटालाई फसाउँछ
कुमारजी अब म लागेँ होइन, कुरो त्यही हो, कतिखेर आउँछ
ओ जे पाइ छ्यालाई खसाल्न कस्तो मुख छाडेको।
साला भालु नि।
कुमारजी? कुरो कुमारजी
त्यो भालु नि हो त रन्डी हो त तिमीहरू
तपाईँलाई के भनेको छ हामीले?
त्यस्तो सम्झिनु होइन।
भनेको छ नि।
तँ चाहिँ को हो त त्यो खाते चाहिँ? तँलाई चाहिँ के भनेको छ?
भालु रन्डी मादर चोत साला भिखारी रन्डीको छोरी त अनु भालु हो त।
त्यसलाई निकाल्न, त्यसलाई निकाल्न भने कुमारजी कसलाई तानेको फेरि?
त्यो भाग त्यो अनुलाई झार्नु तल। यसले केटाको विषयमा चाहिँ यसले लास्टै बोलिरहेछ कि वकिल हो रे के रे त्यो भालु नि त तल झार।
के बोले त मैले? खोइ केही बोलेको छैन।
चाहिँ तँ खाते के, तँ खाते मैले के भनेको छ?
त्यो दुनियाँलाई सहमतमा चिकाएर हिँड्छ अनि केटालाई फसाउने रन्डी भालु मादरचोत
ए राडीको छोरा छ, यस्तो खाते जस्तो लाइफमा म बस्दिनँ है।
गाली गर्नु उसले के बोलेको दाइ?
तल झार त।
खोइ के बोलेको, हामीले केही बोलेको छैन उसको बारेमा।
उसको बारेमा होइन, हामी केटाहरूको बारे विरुद्धमा के नबोल बुझिस्।
होइन, केटा बारे बोले होइन कि हामी वकिल होइन, हामीले के भने, हामी अदालतले गर्ने हो भने हामीले के बोले त?
तँ रन्डी हो त भालो हो, तिमीहरू सब रन्डी भालो हो, केटाहरूलाई फसाएर पैसा खाएर भाग्छ रन्डी छोरीहरू भालो मादर चोत।
तेरो बाउको खाएको राडीको छोरा बिहान बिहान पशुपतिमा लगेर तँलाई शिवरात्रिमा तेरो मुखमा यो राडीको छोराको लागि।
त भालो नि कमाएर खान, किन केटालाई फसाउँछस् रन्डी छोरी मादर चोत भालो साला त भाग। यस्तो मान्छेलाई राख्ने होइन ब्रो।
सबैले सम्मान गरौँ क्या एकअर्कामा, सबैले सम्मान गरौँ गाइस, सबैले सम्मान गरौँ है एकअर्कामा।
एकदम एकदम।
सम्मान होइन क्या। अनि कस्तो यार वकिल बनेर बोल्न आउँछस् भन्छ
होइन नि त, बिचरा उसलाई पीडा परेको थोरी न के वकिलले गर्ने काम त वकिलले गर्छ नि त होइन।
होइन। उसले पीडा भएर उसले केटी मान्छेले फसाउने कारणै यो हो कि घुम्न जाउँ रे, डेटिङ जाउँ रे, जाउँ फेरि फसाउनलाई रन्डीहरूले मादर चोत।
तर
यस्तो रिस उठ्यो होइन माछिक्ने
फसायो, खुकुरी हान्न पर्यो गाइस, गर्दनमा खुकुरी हान्न पर्यो, फसायो नराम्रो फसायो,
खुकुरी हान्ने हो कि माछिक्नेहरूलाई। लास्टै रिस उठ्छ हौ मलाई त कसम यार। यो केटीले अलिकति उस बोल्यो कि मलाई त मनै पर्दैन भने
अति नै भयो, अति नै भयो।
माछिक्ने।
फसायो फसायो रानी फुडीले
के भयो दादाहरूलाई?
फसायो गाइस, नराम्रोले फसायो।
त्यही त नि, ए केटीहरू त्यसरी फसाउँछ, या बुढो या यो भन्छ अनि
के गर्न सकिन्छ अब, के गर्न सकिन्छ?
आइमाईको विश्वासै गर्नु हुँदैन क्या, त्यही भएर आइमाईको विश्वासै गर्ने होइन।
साइडमा
दाजुभाइ गाडी लिएर जान लाग्यो घुम्नलाई, भ्यालेन्टाइन डे।
सहमतमा चिक्छ मर्ने तालले, अनि उसलाई पनि मजा आउँछ अनि भन्छ फसायो। उनीहरूलाई नै बेसी लाडो चाहिन्छ फेरि।
के भन्छ
चिक्ने यो केटीहरू कस्तो क्या है, केटीहरूको जात।
हेर्नु सर।
उनीहरू खुट्टा फ्या पारेर थाप्न आउँछ अनि फसायो भन्छ।
कस्तो जे पाइ त्यही बोलेको, केटी केटी भनेको भने गरे। केटा मान्छेले पनि कतिपय त नराम्रो मान्छे पनि छ त, तिनीहरूको लागि तपाईँ बोल्नुहुन्छ?
म बोल्छु
यहाँ म पनि छु, म त्यस्तोमा पर्दैन, बुझ्नुभयो कि नै?
होइन कि मैले अघि केटी छ नि, अघिको अनु छ नि अनु, त्यसको बारेमा बोले।
केटी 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 भनेर तपाईँ कति बोल्नु भएको? अनि यहाँ तल तपाईँको बहिनी जस्तो एउटा मान्छे छु म, बुझ्नु कि नै?
होइन होइन, आइमाईको विश्वास गर्नु हुँदैन क्या केटा हो, त्यही भएर केटीले त फसाइहाल्छ नि, आइमाईको विश्वासै गर्नु हुँदैन।
ओके ओके,
सबै आइमाई त्यस्तै पनि हुँदैनन् ब्रो, बुझ्नुभयो? तपाईँ पनि एउटा आइमाईकै ऊबाट जन्मिनु भएको कोखबाट, जे पाए त्यही मन परी नबोल्नु न तपाईँ, फेरि बोल्नु पायो भन्दैमा।
मैले सबै भन्दिनँ।
तपाईँ म्यारिड हो कि अनम्यारिड हो? तपाईँको घरमा छोरी छ कि छैन? फ्या पार्यो अरे, कहाँ के पार्यो अरे, पार्नेले पारेको छ, जेल गर्नेले गरेको छ।
मैले त्यस्तो भने, मैले त्यस्तो भने।
कतिपय सानो सानो बच्चीहरू बलात्कार भएर मरेका पनि छन् त। अनि कतिपय आइमाईहरूले आफ्नै बुढालाई रेप केस लगाइरहन्। सबै मान्छे एउटै छ नेपालमा?
त्यो त छैन कि मैले चाहिँ त्यो अनु छ नि, अनुसँग बोलेको क्या, अनुको लागि यो कुरा त।
हो, सही भन्नुभयो। यो विषयमा चाहिँ मैले पनि नेपाली ब्रो दाईको मैले इन्टरभ्यू हेर्थेँ। म एउटा पश्चिमको मान्छे, मैले जिन्दगीमा पहिलोचोटि के भन्छ मलाई एक्सेप्ट गरिदिनु भयो, देख्न पाएँ। किनभने दाईलाई एकदम अन्याय भएको छ, किनभने आफ्नो बुढाले त्यत्रो नाति नतिना देख्ने बेलामा बुढाले चाहिँ बुढीलाई कहिले पनि रेप गर्दैन होइन। नेपाली ब्रोको अब केही दिनमा नाति नतिना देख्ने टाइम भइसक्यो, छोरो त्यत्रो भइसकेको छ, बिहे पनि गरे अरे छोराले होइन। अब त्यस्तै त्यस्तै कुरा सुनेको मैले, त्यो इन्टरभ्यू देखेको मैले। उहाँ नाति नतिना देख्ने बेला ऊ त बोही हुन लागेको, एउटा बजु हुन लागेको मान्छे, ऊ चाहिँ गलत हो नि त। एउटा बजु हुन लागेको मान्छेले चाहिँ बुढालाई रेप केस लाउनु ऊ चाहिँ गलत हो होइन, मैले माने।
के बोलेको भाइ तिमीले? के बोलेको भाइ? लाइफमा आएर के बोलेको?
तर हामी चाहिँ त्यस्तो गरेको छैन नि त, हामीलाई चित्त दुख्छ नि त। हामीले त अब कहाँ फ्या पार्न पनि गएको छैन, कसैलाई रेप केस पनि लगाएको छैन, त्यसरी भन्ने होइन नि त।
मैले चाहिँ के भने भने केटी चाहिँ अब यस्तो हो, सहमतमा अब उनीहरूले त्यस्तो गर्छ।
केटीहरू भनेर भने कि तिमीलाई जुन केटी मन पर्दैन त्यसको नाम तोकेर भन, बुझ्यौ नि? तिमीले जो पाए सबै त्यस्तो हुँदैन।
अनु अनु भने मैले अनुको विषयमा बोलिरहेको छु, अनुको विषयमा बोलिरहेको छु तपाईँहरूलाई होइन। त्यो अनुको कुरै मन परेन मलाई।
हो, उसले चाहिँ त्यो सही भने, किनभने कहाँ वकिल होइन अरे, कहाँ के होइन अरे, उसले चाहिँ गलत बोल्यो है, त्यो मैले माने, किनभने अनुले चाहिँ त्यसरी नभन्नु थियो।
लाइफमा सोसियल मिडियामा बोल्ने बेलामा विचार पुऱ्याएर बोल्ने गर के, विचार पुऱ्याएर बोल्ने गर। त्यही आइमाईको मुखबाट आएको मान्छे हो तिमी।
ठिक छ दिदी, ठिक छ होइन।
हामी पनि सपोर्ट गर्छौँ नि त, नेपाली ब्रो सही छ भने हामी पनि एक दुई शब्द बोल्छौँ नि त उसको बारेमा, किनभने उसले अब त्यो त अभियसली पनि ऊ बजु हुने उमेरमा, बाजे हुने उमेरमा रेप केस हालाहाल भएपछि केटी नै गलत हो नि त, त्यो त हामीले मान्छौँ नि त। तर केटीहरू भनेहा, आइमाईहरू भनेहा त्यस्तो भन्दाखेरि नराम्रो लाग्छ नि त।
होइन, ठिक छ। मैले त्यो अनुको कुरा अलिकति नराम्रो लागेर बोलेँ मात्र हो, तपाईँहरूलाई बोले होइन।
हो।
त्यही हो।
अबको 2-4 वर्षमा त यिनी दुवैजना है, नेपाली ब्रो अनि उहाँको बुढी दाजु भाउजू चाहिँ बाजे बोजू हुने बेला भइसक्यो के। तर सुन्दा पनि कस्तो नमजा, बुढीले बुढालाई रेप केस हाल्यो अरे। एज कति भन्दा 40 कटे होला, 30-35 कट क्रस होला पक्कै पनि।
तरकारी।
अनि सबैजनालाई चिया खानुभयो?
खाएरै बसेको।
खसीको मासु।